सुन्ने कथामा म प्रहारको स्वागत छ। आज फेरि मैले एउटा कथा लिएर आएको छु। कथा डाक्टर नारायण कडेलले लेख्नु भएको छ र कथाको शीर्षक छ जाँते भूतको कथा। गाउँको शिरमा रहेको जौछहरे वन, पुरिएका पुराना आहाल, पोखरी, तल गाउँभरि भत्किएका चौतारीहरू, पल्टेका बरपिपल, भत्किएका घर गोठहरू, बाझिएका खेतबारी छिचोल्दै मान्छेहरू हिँड्न छोडेपछि हराएको गाउँको गोरेटो खोज्दै डुल्दै गर्दा लखतरान परेको थिएँ। म हुर्केको उबेलाको गुलजार गाउँ कसरी निर्जन भयो भनेर मनमा अनेकानेक कुरा खेल्दै थिए। निन्द्राले पनि च्याप्दै गयो। गैरी खेतदेखि उबेलाकै गोरेटो पछ्याउँदै हिँडेको मिठो कल्पना मनमा आउन थाल्यो। मेरो कल्पनामा बाटाभरि मान्छेहरू भेटिए। गाईबस्तु हिँडेकाले तर्कदै तर्कदै हिँड्थे। गाउँमा सबैले मलाई घर बोलाउँथे। ए साउको कान्छो नारायण, कहिले आइस? ल आइज, एक मुठी चिया पिएर जालास। बाहरूले यसो भन्दा आमाहरू बालाई कराउँथे, के को एक मुठी चिया हो, भातै खाएर जान्छ नि। यता आइज नारायण, भात पाकेको छ, खाएर जालास। यसले त भात र दुध असाध्यै मिठो मानेर खान्छ। आमाहरूको यस्तो मिठो आग्रहलाई के के भनेर टार्थे। कहिलेकाहीँ त केही न केही नखाई सुखै दिँदैनथे। काँक्रो, मुला, सुन्तला, बेलाउती जस्ता फलफूल खाँदै रमाउँदै गाउँको बीचमा पुरानो सुवारेको पोखरी मास्तिरको चौतारोमा पिपलको फेदसम्म पुगेको सम्झन्छु। यसरी लगभग अर्धचेत तन्द्रामा गरेको कल्पनामै किन नहोस्, गाउँमा पहिले जस्तै रमाउँदा रमाउँदै म भुसुक्कै निदाएछु। अनि एउटा डरलाग्दो भूत आएर मलाई गर्नु नगर्नु गर्न थाल्यो। हुन त यो केवल सपनाको कुरा हो। घरको उत्तर पूर्वी झ्याल बाहिर ठूलो हुन्डरी आए जस्तो भयो। बादलभित्रबाट ठूलो जाँतेको जस्तो आवाज निकाल्दै नाच्दै एउटा विशाल महिला आकृति मेरो कोठामा छिर्यो। डरले थुरथुर कामेको मैले आँखा चिम्म गरेँ र भाग्ने प्रयास गरेँ, तर कस्तो नराम्रो सपना, खुट्टा खुम्चिएको थियो र म भाग्नै सकिनँ। अझै भाग्लास, अट्टहास सहितको भयङ्कर आवाजमा भूतले मलाई थर्काउन थाली। त त्यही गैरी खेते होइनस्? गैरी खेते नारायण? मैले सोधेँ, तिमी को हौ त? उसले जवाफ दिई, म आत्मा हुँ, भड्किएको आत्मा। तिमीहरूले मलाई भूत भन्छौ। मलाई उसको कुराले झन् डर लाग्न थाल्यो। शरीरमा पसिना बग्न थाले। अबुई, अनि कसको आत्मा? कुन भूत? त्यो गाउँका बाछापाडा खाने भूत? म सानो छँदा मेरो सातो लाने, खोला खोला डुल्ने छिहिराको डुलुवा मसाने भूत? होइन, म त्यस्तो पुरानो होइन, म त नयाँ भूत हुँ। त्यो पहिले तिमीहरूको घरमा अन्न पिस्ने जातोको आत्मा हुँ। चिनिनस्? म जाँते भूत हो। म यो गाउँमा अकालमा मर्न परेकोले स्वर्ग जान पाइन र भूत भएकी छु। तेरो गाउँमा आजभोलि धूप धुवाँ गर्ने मान्छे नै छैनन्, त्यसैले अहिलेसम्म मलाई धजो पनि चढेको छैन। जाँते भूतले आफ्नो बारेमा भनी। फुत्किन सकिन्छ कि भनेर मैले कोसिस गर्न थालेँ। हे परमेश्वरी, आज मलाई छाडिदेऊ। भोलि बिहानै खीर रोटी पकाएर तिम्रो नाममा एक जोर ध्वजा बाँधिदिउँला। भूतले भनी, पर्दैन। हे परमेश्वरी, हे जाँतेश्वरी, तिम्रो हत्या भएको ठाउँ भन्देऊ। म तिम्रो नाउँमा नारायण वलीको पूजा लगाएर तिमीलाई स्वर्ग पठाउने व्यवस्था मिलाउँछु, तर मलाई छाडिदेऊ। पहिले नारायण वलीको पूजा लगाएपछि अकालमा मरेकाहरू समेत स्वर्ग जान्छन् भनेको सुनेकोले त्यसै अनुसार गरिदिउँला भनेर भूत सामु बिन्ती बिसाएँ। तर मेरो कुरा सकिन नपाउँदै जाँते भूत जर्किन थाले। चुपलाग, स्कुल जाने बच्चालाई जन्ममिति मिलाएर जापान पठाए जस्तो हो र? स्वर्ग जस्तो गाउँलाई नर्क बनाइसक्यौ, अझै मलाई स्वर्ग पठाउने? जाँते भूत झन कड्किँदै भनी, म तिमीहरूलाई छोड्दिन। यो गाउँ तिमीहरूले बिगारेका हौ। तिमीहरूका बाउ बाजेका पालामा गाउँ कस्तो भरिभराउ थियो, अन्नबाली कति राम्रो हुन्थ्यो, अनि हामी जाँतोहरूको पनि कस्तो महिमा थियो। तिमीहरू हुर्केर झन राम्रो होला भनेको त गाउँ सर्लक्कै छोडेर कता हो कता गयौ। यो गाउँको अनि मेरो यो हालत बनाउने तेरै पालाका मान्छेहरू हुन्। खासमा त र तेरा साथीहरू हौ। त्यसैले मैले आज तँलाई छाड्दिन। भूतको कुरा सुनेपछि मैले प्राणको आश मारेँ। जाँते भूत पक्का रिसाएकी रहेछ। बाँच्ने उपाय छैन भन्ने लाग्न थाल्यो।
तैपनि मर्नुभन्दा बौलाउनु निको भन्छन्। केही गरी बाँचिन्छ कि भनेर मैले भूतलाई मेरा साथीहरूतिर सल्काइदिने विचार गरेँ अनि भने, मैले मात्र कहाँ बिगारेको हुँ र यो गाउँ, अरूलाई समातेको खोइ? त्यो मेरो साथी दीपक, त्यो मलाउरीको ऋषि, ठुलारेको लिले, यी केटाहरू म भन्दा नि खत्तम छन्। तिनीहरू जापान गएर गाउँभरिका मान्छेलाई जापान झिकाए। अहिले घर जग्गा अन्त अन्त किन्छन् अनि गाउँ नै रित्तै। त्यो पुवालीको अनन्ते, तल विष्णुदाईको छोरो लक्ष्मण, तल्ला खोरे कान्छो, पहिला गाउँका बारेमा राम्रा कुरा गर्ने गाउँका सबै केटाहरू खत्तम भएर निस्के। गाउँ बिगारेकै तिनीहरूले हो। मलाई छोडिदेऊ, यी केटाहरूलाई च्याप्प समातेर कित्रिक्क पारे हुन्छ। मलाई छोडिदेऊ, मलाई भर्खरै मर्न मन छैन। अघि धामी झाँक्रीले भूत रताउँदा भन्ने गरेको जस्तो गरेर भन्दै गएँ, लौ परमेश्वरी, मलाई छोडिदेऊ, बरु मेरै खर्कमा जाँते भूतको थान बनाएर तिमीलाई राखौँला। अनि गैरीखेत फाँटका भूमे ठाकुरलाई जस्तै वर्षेनी खीर रोटी चढाउँला। यो मेरो भाकल भयो। तर भूतले मान्ने छाँट गरिन। उसले प्रतिवाद गरी, पर्दैन पर्दैन थानसान बनाउन। अहिले तेरो गाउँमा सबै घरहरू खाली छन्। हामी भूतहरू कहिले त्यस्तो थानसानमा बस्दैनौँ। पहिले मान्छेहरू बस्ने ठूला ठूला घरमै बस्न पाएका छौँ। गाउँमा हामीलाई बस्नको कति दुःख छैन। यस्तै पारा हो भने केही वर्षपछि यो गाउँमा वाडाध्यक्ष बन्ने मान्छे समेत पाइँदैन। अनि हामी भूतहरूको पालो हो राजनीति गर्ने, बुझिस? भूतले मलाई बोल्नै नमिल्ने गरी थर्काउँदै जवाब दिई। रात छिप्पिँदै जाँदा सपनामा आएकी जाँते भूत अलिक कम रिसाउन थाली। बेला बेलामा भावुक हुन्थे। यस्तै मौकामा मैले सोधेँ, हे भूतेश्वरी, तिम्रो यो हालत कसरी भयो त? लामो कहानी छ, भूतले भन्दै गई। तिमीहरूभन्दा 3-4 पुस्ता पहिले मलाई खोलाबाट उधिनेर ल्याएर घरमा राखिएको हो। मेरो लोग्ने पल्लो खोलाबाट ल्याएको हो। तिम्रो लोग्ने पनि छ? मैले सोधेँ। किन हुन्न त? त्यो माथितिर फर्केको तल्लो जाँतो, हामी माथिल्लो जाँतोको लोग्ने हुन्छ। जाँते भूतले आफ्नो कहानी भन्दै गई। यसरी हामीलाई खोलाबाट ल्याएर कुँदेर राखेपछि करिब 4 पुस्तासम्म यो गाउँमा मानिसहरूलाई पिसेर मिठो मसिनो बनाएर खुवाइरहेका थियौँ। उबेला हाम्रो कस्तो इज्जत थियो। गाउँमा नौली पौली बुहारी आई भने सबैभन्दा पहिले मेरै हात समाउँथे। म बिना कसैको चुलो बल्दैन थियो। मानिसहरू बिहान बिहानै मलाई लिपेर सफा गर्थे। कसैले अपमान गर्दैनथ्यो। अन्नदाताको रूपमा मलाई ढोक्थे। गाउँमा हाम्रो कम्ता महत्त्व थिएन। तर जब तिमीहरू ठूला र जान्नी सुन्नी भयौ, यही हुर्के बढेका पढेका तिमीहरू गाउँ छोडेर कता कता भौतारियौ। पहिले श्रीमती छोराछोरीलाई बिस्तारै सहरमा थन्को मन्को पार्यौ अनि बाउआमालाई समेत उता तराई झार्न थाल्यौ। यो गाउँ बिस्तारै खाली हुन थाल्यो। बस हामी जाँताहरूको दशा त्यहीँबाट सुरु भयो, भूतले बिस्तारै भन्दै गई। एक दिनको कुरा हो, म जुन घरमा थिएँ त्यो घरका बाजे बजाइलाई पनि छोरा बुहारीले तराई लाने भए। मलाई त्यो दिनको खुबै याद छ। जाने दिन बिहानैदेखि घरकी बुढी माउको आँखा ओभानो थिएन। रुँदै रुँदै आँगनमा गइन्, तुलसाको मठलाई ढोगिदिइन्। त्यहीँबाट चारैतिर हेरिन्। उनका आँसु अनुहारबाट कपडासम्म खसेका थिए। अनि घरको ईश्वरलाई ढोगिन्। मलाई त यही दैलोमा मर्ने धोको थियो। उनले अवरुद्ध गलामा भनेको यस्ता भावुक कुरा मैले सुनेकी हुँ। करिब 25 वर्षदेखि सङ्गत गरेको म जाँतो ऊ उतापट्टिको कुनाबाट यो सब हेरिरहेकी थिएँ। बजैले पनि एकपटक मलाई हेरेर तप्प आँसु झारिन्। यी गाउँका सबै आमाहरूले यसै गरी रुँदै घर छाडेका हुन्। मैले बिचैमा सोधेँ, अनि के भो भन त परमेश्वरी, अनि के हुनु थियो? त्यसको 2 वर्षपछि घरको कान्छो केटो अरू केही केटाहरू लिएर आँगनको सिस्नो र बनमारा पन्छाउँदै घरभित्र छिर्यो। साथीहरूसँग ठुल्ठुला कुरा गर्न थाल्यो। गाउँको विकासबारे उसले ठुलै बत्खाइ मारेर घरमा पाठापाठी चल्ला चाखुरा पाल्ने कुरा भयो। एउटा मान्छेले खोर बनाउने जिम्मा पायो। त्यो मान्छेले अरू केही गरेन, आँगनको झाडी फाडेर फाल्यो। पिँढीमा नसुहाउने खालको बाँसका कप्टेराको बार लगायो। कुनामा भएको जाँतोको तल्लो पलेटो मेरो लोग्नेलाई छाडेर मलाई निर्ममतापूर्वक आँगनतिर मिल्कायो। उसले यसरी फाल्दा मेरो केही भाग फुटे पनि धन्न धन्न आँगनको डिलमा अडिएर बाँचे।
कुखुरा चल्ला चाखुरा पालेको रहेछ, अनि तिनै कुखुरा खान छोडेर किन यहाँ आएकी त? मेरो कुरा खस्न नपाउँदै भूतले रिसाउँदै जवाब दिई, के को कुखुरा, कहाँको कुखुरा? त्यो घरमा अहिले त मुसा पनि बस्न छाडे। त्यो कुखुरा पाल्छु भन्ने केटो त्यसपछि गाउँ छिरेको मलाई थाहा छैन। अनि त्यसपछि कोही पनि आएका छैनन् त्यो घरमा। अनि त्यसपछि कोही आएका छैनन् त त्यो घरमा? मैले भूतेनीलाई सोधेँ। आएका छन् नि आउन त। त्यसको केही वर्षपछि त्यो घरको माइलो छोरो हो कि कुन्नी केटाकेटी र बुढी लिएर आएको थियो। तिनीहरूलाई घर, कटेरो, पाखोबारी देखायो, आफू बस्ने खेल्ने ठाउँ देखायो। यो घर, ढुङ्गा, माटो सबै हाम्रा ऐतिहासिक चिजहरू हुन् भन्दै थियो। उसको कुरा उसैकी बुढीले समेत खासै ध्यान दिएकी थिइन भने मैले के पत्याउने? त्यही पनि माइला चर्कै गफ दिन्थ्यो। कुरा गर्दै जाँदा माइला माइली लालाबाला सबै आँगनमा पुगे। मलाई जहाँनिर फालिएको थियो त्यहाँनिर पुग्दा सानो बच्चाले पिसाबले च्यापेको जनाउ दियो। यहाँ त टोयलेट जानु पर्दैन, उता फर्केर गर्दा हुन्छ। बच्चालाई आँगनको डिल भएतिर देखाउँदै सबैले भने। बच्चा अलिक चकचके रहेछ। उसले रमाउँदै रमाउँदै मेरो मानीले घोटिँदा खिएको अन्नको ओइरो हाल्ने टोड्कोमा पर्ने गरी पिसाब गर्यो। मेरो शरीर पिसाबले पुरै भिज्यो अनि उसकी आमाले कपडा मिलाइदिन्। बाबुले पिसाब गर्ने कार्य सम्पन्न गरेकोमा केटोलाई आरिगात्तो भन्दै थियो। सबैले आरिगात्तो भने, केटोले पनि भन्यो। यति लामो जीवनमा पहिलो पटक यति धेरै अपमानित भएँ म। भूतले गुनासो गरी। गाउँको कुन माइलो हो मैले चिनिन, तैपनि हामी मध्येकै कोही होला भनेर जाँते भूतलाई सम्झाउन खोजेँ। हे जाँतेश्वरी, त्यसरी रिसानी माफ होस्। माइलाका केटाले जे गरे पनि माइलाले इतिहासका गम्भीर कुरा झिकेको रहेछ। इतिहासमा त तिम्रो सम्मानै हुन्छ नि। जाँते फेरि रिसाई, इस गर्छ त्यसले इतिहासको सम्मान, जसले गाउँको 300 वर्ष पुरानो इतिहासको साक्षी बाजे बराजुका पालादेखि घरमा भएको ऐतिहासिक वस्तुलाई चिन्दैन, त्यसका बाउबाजेले खाएका अन्न परेको ठाउँमा पिसाब गराएर आरिगात्तो भन्छ। इतिहास सम्मानका कुरा गर्छौ। इतिहासै खोज्ने हो भने गाउँको इतिहास भनेकै मै हुँ। मैले जति कसले देखेको छ इतिहास। ऊ बेलामा दुईटी श्रीमती चलाउने चलन थियो। दुई मध्ये कान्छी अलिक प्यारी नै हुन्थे। ऊ भित्र तातोमा निदाउँदा जेठीले बाहिर मसँगै रोएर रात बिताउँथे। ऊ बेला हेला होचोमा परेकी बुहारी रुनी ठाउँ अन्त थिएन, मसँगै हो। कुनै न कुनै बेला तिमीहरू सबैकी आमा हजुरआमाका आँसु पसिना समेत मेरो जिउमा परेका होलान्। म जस्तो जिउँदै जल्दो इतिहासमाथि पिसाब गराएर आरिगात्तो भन्नेले अझै इतिहास र संस्कृतिका कुरा गर्ने? नौली दुलही साँझमा जाँतोमा बस्दा उसको बुढाले उताबाट बिरालोले झैँ डुवाकेको, सासू ससुराको आँखा छलेर दुलही मस्केको, अघिल्लो बेलुकाका कुरा सहेलीहरूलाई भनेर मत्ता यौवनहरू हाँसेको वा यस्तै यस्तै खुसीदेखि गाउँको हेला होचोको वेदनाको इतिहास मलाई जति कसलाई थाहा छ। प्राय जसो हामी जाँताहरूलाई कुनामा राख्थे। मानिसहरू राम्रा नराम्रा कामहरू पनि कुनामै लुकेर गर्थे। मैले देखेका इतिहास सबै भन्ने हो भने तेरा गाउँमा काट्टाकाट हुन्छ बाबाई। त्रिलोकमा म जस्तो ठूलो इतिहास अर्को कहाँ छ? भूतले इतिहासको कठोर दाबी गरी। त्यो त इतिहास भयो, तर तिमी अकालमा कसरी मारियौ त? मैले फेरि सोधेँ। त्यही त म भन्दैछु। म आँगनको डिलमा फालिएकी थिएँ। मेरो लोग्नेलाई भने उही कुनामा छाडिएको थियो। अपमानित र एक्ली म आँगनको डिलमा अडिएरै किन नहोस् बाँचिरहेकी थिएँ। तर अचानक गाउँमा अचम्मको विकासको लहर आयो अनि गाउँ गाउँमा बाटोको नाममा भत्काउने लहरै सुरु भयो। गाउँमा बजेटसँगै डोजर पनि पसे। बस पुराना ढुङ्गे खड्केरी सहितका बाटा, चौतारा, पोखरी सबै भत्काए। न नाप न नक्सा, गाउँ पुरै खनेर सिद्ध्याउन लागे। बाउबाजेले चिनेको चौतारो फालेर सिमेन्टको कथित प्रतीक्षालय बनाउने भन्न थाले। यस्तैमा एउटा जेसिबीले म भएको आँगनको डिल तुलसाको मठ समेत खनेर फाल्यो। म पल्टदै पल्टदै खोल्सामाथिको खोचमा खसे र माटोले पुरिएँ। यसरी तेरो गाउँबाट मेरो इतिश्री भयो। त्यसैले आज भूत भएर यसरी भौतारिरहेकी छु। भूतसँगको लामो वार्तालापपछि म स्तब्ध भएँ।
हाम्रो गाउँ अब मानव बस्तीविहीन भएर भूतकै कब्जामा गएको रहेछ। म चुप्प लागेर बसेको देखेर भूतले मलाई सोध्न थाली, तँलाई गाउँको पारीपट्टि हली चौतारीको बारेमा थाहा छ? मैले भने, किन थाहा नहुनु, कतिपटक त्यही हली चौतारीमा सुस्ताएको, मलाई त्यही पनि थाहा हुँदैन। के थाहा छ तँलाई? जाँते भूतले रिसाउँदै भने, अहिले न चौतारो छ न चौतारामा बस्ने हली। हली चौतारोको मात्र होइन, अहिले जताततै बिजोग छ। गहतेको खेतमा धान खाने ढिकुरका बथान अहिले आउँदै आउँदैनन्। गैरी खेतमा सिमे भूमिका नाममा खीर रोटी नपाकेको वर्षौं भयो। माथि जौ छरेको वन र थामका चौरमा गाईका खुरले नकुल्चेको त वर्षौं भयो। तँलाई यी सब कुरा के थाहा छ? भूत साह्रै नाराज रहेछे हामी गाउँलेहरूसँग। अत मैले बाँच्नका लागि भूतको नजिक हुने विचार गरेँ। हो परमेश्वरी, तिमीले भनेको सोह्रै आना सही हो। हिजो बेलुकी मात्र माथि ठाँटीमा गाउँकी सबैभन्दा कान्छी मास्टरनी सीता भेटिएकी थिइन्। अहिले कक्षा 1मा जम्मा 4 जना मात्र भर्ना भएका छन् रे। तीमध्ये 3 जनाको परिवार केही महिनामै गाउँ छोड्दैछन् रे। गाउँमा विकास भएको छ, तर किन यस्तो भयो छोरी भनेर मैले सीतालाई सोधेको थिएँ। सीताले सविस्तार बताएकी थिइन्। पहिलाका 180 घर परिवारमध्ये मुस्किलले 30 घर बाँकी छन् होला अङ्कल, त्यही पनि बुढाबुढी मात्रै। अर्थात् अब गाउँमा छोराछोरी जन्माउने उमेरका कोही बस्दैनन्, सीताले भनेकी थिइन्। गाउँमा बच्चा जन्माउने उमेरका मान्छे नभएपछि अब नयाँ बच्चा जन्मिने सम्भावनै भएन। जन्मेर हुर्केका सबैले गाउँ छोड्ने भएपछि स्कुलको भवन पक्की बनाए पनि पढ्न कोही आउने भएन। आफूले पढेको र आफ्ना पिताले पढाएको स्कुलमा पढाउने रहर पालेकी गाउँकी छोरी सीता चिन्तित थिइन्। सीताको कुरा निदै निदमा सम्झिँदै जाँते भूततिर हेरेँ। यो त उमेरकै छ, यसका छोराछोरी होलान् कि नहोलान् कुन्नी, बुझाउन त भनेर मैले सोधेँ। हे भूतेश्वरी, हाम्रो स्कुल खाले हुने भयो, तिम्रा सन्तान छैनन्? मेरो कुरामा गम्भीर भएर जाँते भूतले भने, मेरा सन्तान छैनन्। अघि सत्ययुगमा महादेवले सतीदेवीको शरीर बोकेर हिँडेका रहेछन्। पत्नी वियोगले विक्षिप्त देवादिदेव कैलाश पर्वततिर उकालो लाग्दा हामी भर्खर कुरकुरे बैंसले छोएकाहरूको नजर तिनै महादेवमाथि परेछ। अज्ञानतावश हामीले महादेवलाई उनको नग्न स्वरूप देखेर खुब जिस्क्याउन थाल्यौं। हामीले मरेकी स्त्री बोकेका बुढा भनेर के भनेका थियौं, शिवजीले ठ्याक्क सुनेछन्। बुढा रिसाले आगो भए। तँलाई सधैँ श्रीमती भन्दा तल पर्न परोस् भनेर मेरो लोग्नेलाई सराप दिए। त्यसै दिनदेखि जाँतोहरूको भाले तलपट्टि र पोथी माथि हुने भयो। सधैँ जोडिएर बस्न परोस्, तर सन्तान कहिले नहोस् भनेर कठोर श्राप समेत दिएछन्। अघि जोसमा होस नपुग्दा हामी जाँतोहरूले युगौं युग दुःख पाएका छौं। जाँतोहरूको उमेर बढ्दै जाँदा बरु मानी खिँदै जान्छ, तर कहिल्यै सन्तान हुँदैन। जाँते भूतले आफ्नो सबथोक बताउँदै थिए। त्यसै बेला मेरा आँखा झपक्क टाँसिए। म निदाएँ।